नमस्कार, म शुभाखर पोखरेल, समाजवादी पार्टीको तर्फबाट कोहलपुर वडा नम्बर 6 मा हुन गइरहेको यो उपनिर्वाचनको वडाध्यक्ष पदको उम्मेदवार। म एउटा 29 वर्षको युवा, यहाँहरूमाझ चुनाव चिन्ह पन्जा लिएर यो उपनिर्वाचनमा आएको छु। यहाँहरूको साथ सहयोग समर्थनको अपेक्षासहित आएको छु। हामी अघिपछि भन्ने गर्छौँ, अब युवा आउनुपर्छ, युवा राजनीतिमा आउनुपर्छ, युवाले देश परिवर्तन गर्नुपर्छ। अनि आफैले उम्मेदवारी दिनलाई यदि हामीले खुट्टा कमायौँ भने कहाँबाट यो देश उन्नति प्रगतिको दिशामा अघि बढ्छ भन्ने सोचेर मैले उम्मेदवारी दिएको। यस गाउँठाउँ यो 6 नम्बर वडालाई एउटा समृद्धको बाटोतर्फ लैजानको लागि यहाँहरूले आफ्नो अमूल्य मत मलाई चुनाव चिन्ह हात अथवा पन्जामा आफ्नो अमूल्य मत दिएर विजयी गराउनुहोला। यहाँहरूको हरेक समस्याहरू मेरो समस्या हो। यहाँहरूको मतको म उचित कदर गर्छु, यहाँहरूको मतको सम्मान गर्छु। यहाँहरूको मत खेर गयो भन्ने वातावरण हुन दिन्न। यहाँहरूले जुन माया गरेर मलाई मत दिनुहुन्छ त्यही अनुसार नै मैले यहाँहरूलाई को गाउँ ठाउँ टोल सबैतिर समानुपातिक समुन्नत विकास गर्छु, म यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै कुराहरू भन्नुभन्दा पनि यहाँहरूले दिएको मायालाई मैले एकदमै राम्रो तरिकाले एकदमै आत्मसात गरेर अगाडि बढ्नेछु। यहाँहरूको मत खेर गयो भन्ने वातावरण हुन दिन्न। अनि हामी युवा पिँढीको भएर एउटा नयाँ नयाँ सोच, नयाँ टेक्नोलोजी, नयाँ प्रविधि भित्र्याएर हाम्रो वडालाई विकासको गतिमा अघि बढाउने हो। यस अर्थमा पनि यहाँहरूले सहयोग गरिदिनु होला। एउटा भर्खरको युवा आएको छ, केही न केही अवश्य पनि परिवर्तन गर्छ भन्ने बुझिदिनु होला। हामीले दिएको एउटा मतले हाम्रा सन्ततिको भविष्यसम्मलाई असर गर्छ, यो कुरा यहाँहरूले बुझिदिनु होला। हामीले सही र गलत व्यक्ति चुन्ने सबैभन्दा एकदमै जटिल अवस्था हो यो निर्वाचन भनेको। त्यही भएर पनि यहाँहरूले बुझेर मात्र मतदान गरिदिनुहोस्। सम्पूर्ण उम्मेदवारहरूको बायोग्राफीहरू, शैक्षिक योग्यता, नैतिकता, बौद्धिकता सबै कुरा मूल्याङ्कन गरेर मत दिनुहोला। यदि हामीहरूले सही व्यक्ति छान्न सक्यौँ भने हाम्रो गाउँठाउँ समृद्ध हुन्छ, नत्र भने त देखिरहेकै छौँ हामीले हिजोका दिनमा हामीले भोगेका पीडाहरू फेरि हाम्रा सन्ततिले पनि भोग्नुपर्छ। यस अर्थमा यहाँहरूको साथ सहयोग समर्थनको अपेक्षासहित म शुभाखर पोखरेल समाजवादी पार्टीतर्फको उम्मेदवार चुनाव चिन्ह पन्जा लिएर आएको छु। सहयोग गरिदिनु होला भोट हालेर। धन्यवाद।
भोट केमा पन्जामा भनेर उतातिर यसो उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई यसो दिदीहरूलाई नमस्कार छ अनि भनेर त्यस्तो गरौँ,
हजुर नमस्कार है।
ल नमस्कार हजुर, नमस्कार नमस्कार।
चुनाव चिन्ह पन्जामा भोट हालेर एउटा युवा उम्मेदवारलाई विजयी गराउनु होला। यहाँहरूको साथ सहयोग समर्थनको अपेक्षा छ। यहाँहरूले दिएको भोटको उचित सम्मान हुन्छ।
ल फेरि पनि एकपल्ट चाहिँ हेर्नुहोस्, यो फरक हो, यो फेरि
यो फरक हो।
यो फरक हो होइन, यो अब चुनाव चिन्ह यसरी छाप लगाउनु होला होइन।
यो चुनाव चिन्ह पन्जामा छाप लगाइदिनु होला युवा।
अब यहाँहरूको सहयोगले नै अब युवा अगाडि आउने हो, युवाले यो ठाउँ बनाउने हो।
एउटा कोठामा मात्रै लगाउनु होला, फेरि अर्कोमा लगाउनु भने बदर हुन्छ मत। एउटा कोठामा मात्रै, पन्जामा जहाँ पन्जा छ।
त्यही त
ल हुन्छ,
ल ठिक छ, ठिक छ।
ल धन्यवाद, धेरै धेरै
धन्यवाद।
मिल्दैन मिल्दैन, पाइँदैन।
कम्प्लेट टाङ्न मिल्दैन र गम ल्याएन।
ए गम त ल्याइएन यार।
टाँसेछ अरूले जे गरिदिएको किन गर्नु पर्छ?
हरियो घाँस दाउराको भारी अगाडि लाग्नुपर्छ। हाम्रो शुभ साइड भयो, जे होस् राम्रो छ साइड।
सायद त हाम्रो पहिल्यैदेखि सुरु छ।
सुरुदेखि पनि अब एकदमै
जे होस् काङ्ग्रेस एमालेलाई पछार्ने भयौँ हामी।
यतिकै नवीन ल है, हामी आयौँ है, समाजवादी पार्टी आयो।
समाजवादी पार्टी घर घरमा है।
हातको पन्जा नभएसम्म हामी चल्दै, यो दाउरा हातको
ल
दाजुभाइ तथा दिदीबहिनीहरू
पन्जा नभए कहाँबाट आउँथ्यो र?
पन्जामा मतदान गरेर
यसपालिको समीक्षा गरेर भोट हाल्नु होला पन्जामा।
हेर्नुहोस् है यसरी अब
नाइ नाइ त्यस्तो नगर्नुहोस्।
समाजवादी पार्टी शुभाकर पोखरेललाई
हेर्नुहोस् युवा अवस्थाको वो हेऱ्यौँ हामीले, रुख हेऱ्यौँ, सूर्य हेऱ्यौँ, मादल हेर्यौँ, सबै हेऱ्यौँ। एकपल्ट यो पनि हेर्नुहोस्।
ल
त्यो उयो पत्र नि
नमुना मतपत्र।
ल है हजुर, नबिर्सिनु होला, चुनाव चिन्ह पन्जा छ यहाँ गाउँठाउँको
त्यो जान्ने भइदियो एउटा यहाँ
यसपालि पन्जालाई चाहिँ एकदम ढक्कसँग हालिदिनु होला होइन, पन्जाले चाहिँ धेरै ठुलो काम गर्नेवाला छ।
छरछिमेकको।
कति फोन गरे आउन तिमी आऊ।
एउटा हात हाम्रो, एउटा हात तपाईँको।
सोच्नु होला, युवा पढे लेखेको
यो त यतिकै राखिदिँदा पनि हुन्छ होइन, घरमा हालिदिउँ न एउटा एउटा।
भयो
धेरैलाई पठाइसक्यौँ क्या, तिमीले केही एउटा कामै नगर्ने भए।
आयो समाजवादी,
मेरो त ननिकाल्नु।
आयो समाजवादी पार्टी, आयो समाजवादी पार्टी। ल है दाजुभाइ दिदीबहिनी पन्जामा।
भोटेमा पन्जामा। पहिला मैले पहिलाको चुनावको लागि बच्चा जति काकामा भोट जति आँखामा बनाएको थिएँ, टिक्नै दिएनन् मेरो आँखालाई।